नमस्कार आदरणीय दर्शकवृन्द, आहतमा राहतमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। यो कार्यक्रम भूकम्पबाट प्रभावित जनहरूको चोटलाई कम गराउने उद्देश्यका साथ तयार गरिएको हो र यस कार्यक्रममा हामी भूकम्प प्रभावित क्षेत्रका दृश्यसहितका सामग्रीहरू पनि प्रस्तुत गर्ने गर्दछौँ। साथै भूकम्पको विपदलाई कम गर्न प्रयासरत रहनुभएका महानुभावहरूसँग पनि कुराकानी गर्ने गर्दछौँ। भूकम्पको विपद व्यवस्थापनमा प्रत्यक्ष वा परोक्ष रूपमा भूमिका निर्वाह गरिरहनुभएका व्यक्तित्वहरूसँग संवाद गर्ने क्रममा आज हामीसँग एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो नेपालको राष्ट्रिय राजनीतिमा चर्चामा रहँदै आउनुभएको छ। यति बेला पहाडको विपद व्यवस्थापन गर्न मधेसको निकै ठुलो भूमिका खोजिएको छ र भूमिका देखिन्छ र मधेसको एकजना त्यस्तो जल्दो बल्दो नेता उपेन्द्र यादव मधेसी जनाधिकार फोरम नेपालका अध्यक्ष हुनुहुन्छ। उहाँ हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्ते।
धन्यवाद।
भूकम्प जाँदा तपाईँ कहाँ हुनुहुन्थ्यो वैशाख 12 गते?
म संजोगले त्यही दिन म विराटनगर पुगेको थिएँ काठमाडौँबाट।
ए 29 गते
29 गते विराटनगरमा थिएँ।
भनेपछि दुइटै भूकम्पले तपाईँलाई त्यति हल्लाएन?
हल्लाउनु त हल्लायो, सबैलाई हल्लायो, तर के भन्दाखेरि पूर्वी नेपालमा हल्लाए पनि त्यसले ठुलो क्षति गरेन। तर यो जुन मध्य पहाडी भागमा खास 10-12 वटा जिल्लामा जुन किसिमले हल्लाएर जुन किसिमको भूकम्पको प्रभाव देखियो, जसमा जनताले जुन आहत हुनु पर्यो, त्यसको प्रभाव र त्यो आहत चाहिँ नेपालको हरेक ठाउँमा पुगेको छ। नेपाल मात्र होइन, अरू अन्य ठाउँमा पनि पुगेको छ। त्यसले गर्दाखेरि के हो भन्दाखेरि एउटा आहत हुने अनि अर्को प्रभावित नहुने यस्तो कुरा छैन।
यति बेला सबैलाई दुखेको छ, चोट सबैलाई पुगेको छ।
निश्चित रूपमा सबै चिन्तित छन्, सबै दुखित छन्।
यति बेला मानिसहरूले यो पनि भनिराखेका छन्, देश वास्तवमै निकै लामो समयपछि एक ठाउँमा उभियो।
हेर्नुहोस्, के हो भन्दाखेरि त्यो अलिकति देशलाई नबुझ्ने मान्छेले भन्नुपर्ने। नेपालमा विविधता छ, सांस्कृतिक विविधता, धार्मिक, राजनीतिक, जातीय विविधताहरू छ। त्यो विविधताको बावजुद पनि नेपालमा एकता अहिलेसम्म खलबलिया छैन, कसैले चाहेर पनि खलबलाउन सकेका छैन। अब मान्छेले के भन्थ्यो भन्दाखेरि मधेस आन्दोलन भयो त्यो बेला, ए यो त पहाडियाहरूलाई खेद्ने आन्दोलन हो, पहाडिया विरुद्ध, तर त्यो थिएन। त्यसले सङ्घीयता, गणतन्त्र, समावेशीकरण, पहिचान जस्ता कुरालाई मुलुकैभरि स्थापित गरिदियो, एउटा युगान्तकारी परिवर्तन ल्यायो। त्यो के हो त भन्दाखेरि हामी कहाँ चाहे जातीय रूपले होस्, चाहे वर्गीय रूपले होस्, चाहे धार्मिक होस्, सामाजिक होस्, एउटा मानवद्वारा अर्को मानवमाथिको विभेदलाई कसरी अन्त्य गर्ने र सामुदायिक विभेदहरूलाई कसरी हटाउने र राष्ट्रलाई अझ कसरी एकजुट बनाउने भन्ने अभियान थियो त्यो आन्दोलन। र त्यसले केही हदसम्म देखियो। हुन त कहिलेकाहीँ नकारात्मक छिटाहरू पनि देखा पर्ने अस्वाभाविक होइन, तर त्यो देखिएको। र हामी कहाँको सहिष्णुता चाहिँ दुनियाँमा बिरलै पाइन्छ। र आज के देखियो त दुईवटा घटनामा म यहाँलाई स्मरण गरौँ। मेरै क्षेत्रमा कोशीको ड्याम फुट्यो। त्यो ड्याम फुट्दाखेरि पहाडी समुदायका प्रशस्त युवाहरू त्यहाँ गए भोलिन्टियरको रूपमा। सेना लागे, अरू पनि लागे, निकाला स्वाभाविकै हो, तर पुगे। पहाडमा भूकम्प गयो, मधेसका मान्छेहरू सक्दो के गर्न सकिन्छ, कसरी गर्ने, राहत पुर्याउने भन्ने कुरामा लागे। भन्दाखेरि यो के त हो त भन्दाखेरि हाम्रो सामाजिक सहिष्णुताको एउटा उदाहरण हो नि। कहिले बिग्रिएको थियो र एक ठाउँ आयो, टाढा कहिले थियो र एक ठाउँ आयो, टाढा कहिले पनि थिएन। राजनीतिक रूपमा राज्यले चाहिँ के हो भन्दाखेरि आफ्नै जनताप्रति विभेद गरेको चाहिँ छ। केही सामाजिक कारणले छ, जस्तो दलितहरू अपमानित हुने अवस्था अझै पनि छ, महिलाहरू महिला भएको कारणले विभेद हुने अहिले पनि छ, तराईका मधेसका समुदायहरू विभेद हुने, र गरिब दरिद्र त सबै समुदायका विभेद छ नि। अब यहीँ काठमाडौँ उपत्यकामा लगभग 3 देखि 4 लाख बालबच्चाहरू, बालिकाहरू, बच्चाहरू फुटपाथमा राति सुत्छ, दिनभरि प्लास्टिक चाहिँ खोज्छन् झोलाहरू, राति पेटीमा सुत्ने गरेको छ। ती कुन जातको हो? कसैले भन्छ यो मेरो हो भनेर?
गरिब जातको।
भनेपछि यो कसैले भन्छ यो मेरो जातको हो, यो मेरो नाता, कसैले भन्दैन। किनभने त्यो वर्ग उपेक्षित मात्र होइन, अति उपेक्षित छ।
भन्दाखेरि यी विभेदहरूलाई अन्त्य गर्ने कुरा यता हो भने अब राजनीतिज्ञहरूमा केही नेताहरूले के गरे त भन्दाखेरि विगत आजको मात्रै बुझ्दैन, सुरुदेखि नै के आयो भन्दाखेरि एउटै भाषा, एउटै भेष, एउटै जाति, एउटै देशको एउटै शासक भन्ने किसिमको जुन अन्धराष्ट्रवाद, एकात्मकवादको जुन चिन्तन आयो, त्यो चिन्तनले चाहिँ फरक देखिया हो। तर मानवताको जहाँ तक सवाल छ, सामाजिक सहिष्णुताको सवाल छ, जहाँ हाम्रो सोसाइटी मिक्सअप छ, त्यहाँ त कहिले कुनै कुरा देखिएन।
अहिले
भने मैले भनाइ त्यो म पुऱ्याउँछु, कहिले फाट थियो र आज आएको हो, जो छँदै थिएन त्यो आयो भन्नु त गलत हो नि।
सुसुप्त थियो, त्यो चाहिँ ठाउँ ठाउँमा
त्यो डह्रो भएको छ, अहिलेको भावनात्मक बढेको छ, किनभने यो पिरियडले गर्दा, टाइम पिरियडले गर्दा
हामी एकताबद्ध थियौँ, तर त्यसलाई प्रदर्शन गर्ने एउटा सन्दर्भमा यो पर्यो।
यो अहिले के घटनाक्रमले यसको भावनालाई बढायो।
तपाईँ आफै पनि राहत सामग्री जुटाउँदै गरेको र प्रभावित क्षेत्रमा जाँदै गरेको तस्बिरहरू हामीले देखेका थियौँ। अहिलेसम्म के कति गर्नुभयो?
होइन, हाम्रो बलबुताले भ्याएसम्म, हाम्रो क्षमताले, साधन स्रोतले भ्याएसम्म हामी गरिरहेका छौँ र यो निरन्तर हामी राख्छौँ। अहिले पनि हामीले चाहिँ के छ भन्दाखेरि पहाडमा अहिले तत्काल टहराहरू बनाउनका लागि काठ मिस्त्रीहरूलाई, काठ काम गर्नेहरूलाई प्रोत्साहित गरेर पठाएका छौँ। अहिले पनि हामी चाहिँ के छ भने त्यसलाई आवश्यक सामग्रीहरू, कर्कट पाताहरू, बाँसहरू गाउँ गाउँमा कलेक्सन गर्ने र त्यसलाई पुर्याउने कसरी, त्यसमा लागिरहेका छन्। त्यसले गर्दाखेरि के छ भने हामीलाई कुनै राज्यको स्रोतको, साधन स्रोतको चाहिँ के छ भने सहयोग छैन। जस्तो एउटा उदाहरण दिउँ, अहिले पनि हामीले कलेक्सन गरेको चामल रौथर सर्लाही बाह्रमा थुपारिएको छ। अब त्यसलाई चाहिँ दोलखासम्म पुर्याउने कसरी? हामीले राज्यसँग भन्यौँ, हामीले गाडीको व्यवस्था गर्दा हामी पुर्याइदिन्छौँ।
तपाईँले कसलाई भन्नुभयो?
होइन, त्यहाँका लोकल प्रशासनलाई भन्यो, त्यहाँ उठाउँदाखेरि ल हामी सामग्री हुन्छ त्यहाँ पुर्याइदिउँ, तपाईँले पुर्याइदिनुहोस् भन्दाखेरि के जवाफ, ल सेनालाई बुझाइदिनुहोस्, उसले गर्छ। अनि सेनालाई त्यहाँ हाम्रा साथीहरूले सोध्न जाँदाखेरि होइन थुपारिदिनुहुन्छ भने थुपारिदिनुहोस्, कहिले पुग्ने हो थाहा छैन भन्दाखेरि त्यस्तो त भएन। त्यसले गर्दाखेरि के हो भने राज्यले कमसेकम त्यहाँ परिरहेको छ, प्रहरीका गाडीहरू छन्, विभिन्न गाडीहरू, सरकारी गाडीहरू परिरहेको छ त्यतिकै, ट्रकहरू, बरु तेल हामी हालिदिन्छौँ, तर त्यो ठाउँमा पुर्याउँदैौँ भन्दाखेरि व्यवस्था छैन। भन्दा अर्को कुरा के देखियो त भन्दाखेरि बाहिर मित्र राष्ट्र या विभिन्न ठाउँबाट संस्थाहरूबाट पाएका सहयोग कुहिराखेको छ, एकातर्फ चामल कुहिएको छ, तेल कुहिएको छ, उता चाहिँ मानिसहरू के छ भन्दाखेरि खान पाइराखेको छैन। भन्दाखेरि यो बिचलाई राज्यको भूमिका प्रबल हुनुपर्ने हो, त्यो कम देखियो
अलिकति छिमलेर कुराकानी गरौँ। तपाईँले रौतहट लगायतका क्षेत्रहरूमा के के जम्मा गर्नुभएको छ अहिले?
होइन। अहिले चाहिँ मलाई जम्मा भन्दाखेरि अहिले के छ भन्दाखेरि जस्तो रासनहरू, खानेकुराहरू जम्मा गर्यो, त्यसलाई पुर्याउने व्यवस्था, पुर्याउने कसरी? जस्तो अस्ति हामीले भनौँ न, यहीभन्दा अगाडि यहाँले हेर्नु होला, हामीले पर्साबाट ट्रकमा चिउरा, चामल, सत्तु, बिस्किट लगायतका तत्काल खाने त्रिपाल लगायतका लिएर गयौँ। जति सामग्री लिएर गयौँ हामीले, त्यो लाने साधन उपलब्ध भए नभएको कारणले है, साधन चाहिँ के भने भाडामा लिनुपर्ने, अहिलेको ट्रकवालाको पनि भाउ बढी हुने, यही हो बेला हो भन्ने, त्यहाँ पुर्याउने।
यही हो बेला भन्ने छ।
त्यो यदि त्यो हामीले त पुर्याउन त प्रयास त गऱ्यौँ हामीले भ्याउन्जेलसम्म, तर त्यो पनि यदि राज्यले उपलब्ध गराइदिएको भए ल साधन हो त्यो लैजाऊ भनेर त धेरै गर्न सकिन्थ्यो। तर हामी के भन्छौँ भने हामीले जति धेरै गऱ्यौँ म भन्दिनँ, हामीले सक्ने गरिरहेका छौँ र गर्छौँ। र एउटा कुरा के भन्छ भन्दाखेरि यदि राज्यले साधन मात्रै उपलब्ध गराइदिने हो भने पहाडको मानिसले भोकै मर्नु पर्दैन। प्रत्येक तराईको घरबाट जसको चामल छ, दाल छ, ऊ दिन तयार छ। एक छाक कमै खाएर पनि हामी दिन्छौँ भन्छ, तर त्यसलाई त्यहाँ पुर्याइदिने माध्यम त बन्नु पर्यो
अब अलिकति यसलाई अलिक बुझ्ने भाषामा भन्दा प्रत्येक व्यक्ति दिन तयार छ, त्यसलाई सङ्कलन गर्न तपाईँहरू तयार हुनुहुन्छ।
सँग, तर पुर्याउने कसरी? साधन स्रोत हामीसँग छैन भन्दाखेरि त्यो साधन स्रोतमा त्यो राज्यसँग छ, तिनले कोअपरेसन गर्दैन।
तपाईँहरूले के के सङ्कलन गर्न सक्नुहुन्छ तराईमा?
हामीले के छ, बाँस सङ्कलन गर्न सक्छौँ, हामी कर्कट पाता सङ्कलन गर्न सक्छौँ, हामी चामल सङ्कलन गर्न सक्छौँ, दाल सङ्कलन गर्न सक्छौँ, तेल सङ्कलन गर्न सक्छौँ, खाद्यान्न वस्तुहरू, तराईको उत्पादन हुने वस्तुहरू त्यसलाई हामी सङ्कलन गर्न सक्छौँ निःशुल्क।
निःशुल्क।
होइन, सबैले एक हामीले भन्छ एक एक मुठी देऊ भनेको, तराईमा भएको मानिसले एक एक मुठी आफ्नो चामल दिइदियो भने पनि त्यो त क्विन्टलका क्विन्टल हुन्छ। तर के समस्या के छ भने त्यो दिन पनि तयार छ, तर के छ भन्दाखेरि केही दिएका पनि छ र पुर्याइएको पनि छ, तर साधनको वाहनको अभावमा त्यो अभियानलाई त्यो ठाउँसम्म पुर्याउन कठिनाइ परेको छ। जुन कुरा हामीले राज्यलाई पटक पटक भन्दा पनि सुन्दैन। राज्य के के देखिन्छ ध्यान भन्दाखेरि नगद हालिदेऊ न, एक ठाउँ त अब हाम्रो साथी गएछन्, अहिले यसो गर्नुहोस् न, तपाईँहरूले कलेक्सन गरेको चामललाई बेचिदिनुहोस् अनि कोषमा हालिदिनुहोस् न भन्दाखेरि त्यो त कोषमा हालेको त अब त्यहाँ जनता कहाँ भोकै बसे जनता कहाँ पुग्छ कहिले, एउटा त्यो छ। त्यसले गर्दाखेरि यसमा मेरो चाहिँ अब के छ, यसलाई धेरै नलम्ब्यौँ। राज्यलाई हामी यो पुनर्निर्माणमा राहतमा हामी पूर्ण रूपले सहयोग गर्न तयार छौँ। हाम्रो सहयोग कहाँनिर कसरी उपयोग गर्नुपर्छ त्यो राज्यले गरोस्
तराईवासीको मनोविज्ञान तपाईँले बोलिराख्नु भएको छ।
निश्चित रूपमा।
तत्काल चाहिँ तपाईँहरूले अन्न पानी त्यसपछि गएर जस्ता बाँस गर्न सक्ने कुरा भयो, त्यो चाहिँ राहतको कुरामा।
जो अहिले इमिडिएटको आवश्यकता हो त्यो, किनभने अब पानीको सिजन बाढ आउँदैछ, उसले एउटा राम्रो छाप्रो बनाउन सकेन, अलिकति चाहिँ के जिउ जोगाउन सकेन, अन्न जोगाउन सकेन भने भोकमरी फैलिन्छ भोलि। त्यो अहिलेको इमिडिएट, त्यसपछि पुनर्निर्माणको कुरा।
पुनर्निर्माणमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ?
अब पुनर्निर्माणमा के हो त भन्दाखेरि पुनर्निर्माणमा ठुलो लागतको आवश्यकता हुन्छ। यो भाषण गरेर त हुँदैन, सानो लागतले पनि हुँदैन।
हुँदैन।
तर हामीसँग भएको सिप छ, श्रम छ, हामी त्यो सिप र श्रम हामी उपलब्ध गराउन सक्छौँ। त्यसका लागि केही गर्नु पर्दैन। हामीले कहाँनिर जाने हो, कुन श्रमको कहाँ आवश्यकता छ दिन सक्छौँ, दिई पनि राखेका छौँ।
जनशक्ति त तराईमै बढी छ फेरि अहिले पनि।
अहिले पनि भनौँ न, काठका मिस्त्रीहरू, घर बनाउनेहरू, जानेकाहरू अहिले धेरै ठुलो सङ्ख्यामा के छ भने पहाड गएका छन्। भलै के छ भने कसैले लाने नलाने कुन तरिकाबाट नभए स्वस्फूर्त ढङ्गले पनि गएका छन्। हामीले पठाएर मात्रै होइन कि स्वस्फूर्त ढङ्गले पनि गएका छन्। ल जाउँ 10 दिन सहयोग गरिदिउँ त्यहाँ बनाइदिउँ भनेर। त्यो सिप र श्रम चाहिँ के छ भने तराईमा छ। त्यसलाई सङ्गठित गरेर ती नलेजलाई, सिपलाई त्यहाँ पुर्याउन सकिन्छ पुनर्निर्माणका क्षेत्रमा जाँदाखेरि, लङ टर्मको पुनर्निर्माणमा। तर राज्यले कोअपरेट त्यहाँ नगरिकन त हुँदैन। अब भनौँ न, अब हाम्रो मान्छे तराईका मान्छे गयो उहाँ दोलखा गयो, कस कहाँ जाने, कहाँ उभिने, उभिनु त पऱ्यो नि। अनि त्यसपछि कुन काममा लाग्दिने, गयो कोही कोही गयो जहाँ बाटोमा देख्यो त्यहीँ सुरु गरिदियो होइन। फेरि भरे बेलुका कहाँ बस्ने हो थाहा छैन, उनीहरूसँगै मिसिए कति त। तर त्यसलाई गयो व्यवहारिक रूपमा कठिनाइ, व्यवहारिक रूपमा सङ्गठित हुन सकेन।
भावनाले ओतप्रोत भएर गयो तर व्यवहारिक रूपमा कठिनाइ चाहिँ भयो।
त्यस्तो ठाउँमा अलिकति कोअर्डिनेसन भइदियो भने फेरि राम्रो। फेरि दुर्भाग्य के हो त, हाम्रो सङ्गठन त पहाडमा छैन। पार्टी सङ्गठन भए पनि चाहिँ के छ भने सजिलो हुन्थ्यो। त्यो नभएको अवस्थामा पनि चाहिँ के छ भन्दाखेरि तर के छ भने भावना छ, श्रम छ, त्यसले चाहिँ त्यहाँ गरेको गर्न गइरहेको छ। यसलाई चाहिँ उपयोग गर्न सक्नुपर्छ।
वास्तवमा यति बेला काठमाडौँले पनि बुझेको छ कि हिजो कतिपय अवस्थामा आफूले हेपेका जनहरू काठमाडौँमा नआउँदा उसको कपाल काट्नेदेखि लिएर फलफुल खानेसम्मको कुराहरू बन्द हुँदो रहेछ। भनेपछि हाम्रो भावना मात्रै होइन कि व्यवहार पनि निकै मजाले जोडिएको छ।
होइन, एउटा कुरो के हो भने हेर्नुहोस्, के छ भने तराई र पहाडको जीवन प्रणाली जोडिएको छ, लाइफ लाइन जोडिएको छ। एउटा समाप्त हो भने त्यसको असर अर्कोमा पर्छ, यो देखियो नि। त्यसलाई चाहिँ के छ भन्दाखेरि अझ न्यायिक रूपमा कसरी अगाडि बढाउने, वितरणमा राहत वितरण पनि न्याय भएको छैन। रोडका छेउका मान्छेले पाए, आफन्तले पाए। अहिले पनि हिँड्नु हो भने म त चाहिँ के छ भन्दाखेरि अहिले पनि काठमाडौँमा धेरै ठाउँमा घुमेँ विभिन्न कारणले गर्दा। 2 तला 3 तला घर छ, घरमा केही भएको छैन, 4टा पाल राखेको छ, घरको अगाडि पाल टाँगेर बसेको छ, एउटा पाल गाडी राखेको छ, अर्को बिस्कुट सुकाइरहेको छ, उतापट्टि मान्छे नाङ्गै आकाशमा सुतेको छ।
बिस्कुन सुकाइरहेछ,
यो सामाजिक न्याय भएन होइन। यी हेर्नु भने काठमाडौँमा महलहरूका अगाडि जसको केही पनि भएको छैन, एकदम मजबुत घर छ, त्यहाँनिर पाल टाँगिएको छ, तिनले पाल पाए। त्यही ठाउँमा सुकुम्बासी बस्तीमा, त्यही ठाउँमा चाहिँ के छ भने त्यो नदी किनारो बस्नेहरूमा उस्ताको उस्तै छ, तिनीहरूको पहुँच छैन, जान सक्दैन। यति मात्रै होइन कि यो नजिकै जानु भने काठमाडौँको मै जानु हो भनेदेखि तपाईँको त्यो साँखुमा जानुभयो भने त्यहाँ अझै पनि पुग्न सकेका छैन। यी अरू कहाँको त टाढा भयो अलिकति हिसाबले, यी भक्तपुरमा जानु भने पुरानो भक्तपुरमा बेहाल छ कि भित्री पाटोमा छ।
भित्री पाटाहरूमा गइयो भने
त्यसपछि तपाईँको सिन्धुपाल्चोक जानुभयो भने रोडको लाइनमा त अलिक पालसाल ओछ्याएको पनि देखिन्छ, अलिकति हाइटमा जानुभयो भने अहिलेसम्म उद्धार गर्न पनि पुगेको छैन कतिपय ठाउँमा।
कतिपय मधेसी दलसँग सम्बन्धित नेताहरूले के पनि अभिव्यक्ति दिनुभएछ भने पहाडमा यति धेरै पीडा र विभेद होला भन्ने हामीले जानकारी पाएका थिएनौँ। वास्तवमा मधेसभन्दा पहाडै बढी पीडित रहेछ भनेर पनि भन्नुभएछ।
होइन, पीडा सबैको छ।
तपाईँलाई त्यस्तो अनुभूति भयो कि भएन?
होइन, यसो छ कि त्यो पीडा सबैको छ। मैले अघि जुन भने विभिन्न खालका विभेदहरू छ, पीडा सबै ठाउँमा छ, तर फिलिङ चाहिँ आफ्नो आफ्नो छ।
जस्तो कहिलेकाहीँ के हुन्थ्यो भने पहाडी भन्दा बित्तिकै शोषकै हो भन्ने मधेसी मनोविज्ञान।
होइन, त्यसो त्यो त्यो सोचेको पहाडमै भन्ने भूगोलको हिसाबले हो भने कर्णाली अहिले पनि सबभन्दा बढी अन्धकारमा छ, उपेक्षित छ। अझ यो कर्णालीमा गएको भए के हाल हुन्थ्यो? कर्णालीको स्थिति अझै मूल स्ट्रिममा समेत आउन सकेका छैन। त्यो जियोग्राफिकल कारणले, हेपिएको कारण, भूगोलैलाई चाहिँ उपेक्षा गरेका कारणले पनि हो। त्यहाँको आफ्नो पीडा छ, जाजरकोटको आफ्नो पीडा छ, काठमाडौँ भ्यालीमा रहने विपन्न वर्गको त आफ्नो पीडा छ। अघि मैले जुन फुटपाथमा सुत्ने बच्चाहरूको भने त्यो आफ्नो पीडा छ। तराईको पीडा के हो त भने तराईको अनुहारै फरक भएका कारणले उसले पीडा भोग्नु परेको छ। त्यसमा जति तल वर्गको छ त्यसले बढी भोगेको छ। जति तराईका पनि सम्भ्रान्त वर्गले त राणाकालदेखि खाइपाइ आएको हो नि, होइन? जति सम्भ्रान्त वर्ग उसले कम भोग्नु परेको छ। भन्दाखेरि पीडा र विभेद त सबै ठाउँमा छ। यो के हो त भन्दाखेरि राज्यको गलत नीतिले गर्दा हो। त्यस कारणले हामीले भन्यौँ कि जातीय आधारमा या क्षेत्रीय आधारमा या वर्गका आधारमा या लिङ्गका आधारमा या सामाजिक समुदायका आधारमा विभेद राज्यबाट हुनु हुँदैन। राज्य नै खुद विभेदकारी हुनुहुन्न, राज्यले न्याय गर्नुपर्छ।
अहिले पहाड जुन जिल्लाहरू अत्यन्त प्रभावित छन् र कैयौँ बस्तीहरू त्यहाँ बसाल्न नसकिने भनेर रिपोर्ट पनि आएको छ। जस्तो सिन्धुपाल्चोकका कैयौँ गाविसहरू त्यस्तो कुरा छ, दोलखाकै कैयौँ ठाउँहरू तिनलाई तराईतिर पनि लगेर बस्ती बसाल्न सकिन्छ भन्ने किसिमको कुरा पनि आएको छ। तपाईँलाई यो विचार कस्तो लाग्छ?
हेर्नुहोस्, दुईटा कुराहरू छ। तराईमा पहाडबाट जानेलाई, बसाइ बस्नेलाई कसैले रोकेको छ? छैन नि। एउटा छ, त्यो त गइराखेकै छ, रेगुलरली पनि गइरहेको छ, बसिरहेको छ, पपुलेसन गइरहेको छ। अब कुरा के रहेछ भन्दाखेरि यो दुईटा कसरी आइरहेको छ त? के पहाडको मानिसलाई साँच्चै नै सुरक्षित ठाउँमा लैजाने र तिनको जीवनलाई बाँच्नका लागि आधारलाई ग्यारेन्टी गर्ने राज्यको नियत भएर भनेको हो कि होइन? एउटा पहिलो कुरा नियतमा। त्यहाँ नियतमा के देखियो त भन्दाखेरि मैले पहाडका के हो त भन्दाखेरि त्यहाँका मानिसहरूसँग भेटेँ। उनीहरूले के भन्छन् भन्दाखेरि दुई थरीका कुरा आएका छन्। एउटा जनजातिहरू के भन्छ भने हाम्रो जनजातीय बाहुल्य रहेको थाक थलोबाट छुट्याएर हामीले अलग गरिदिने अनि यहाँ हाम्रो सङ्ख्यात्मक रूपले कमी पारेर जनसङ्ख्याको सन्तुलनलाई बिगारेर हामीमाथि शासन गर्न खोजेको हो भन्छन् एका थरीकाले। पहाडको कुरा गर्दैछु। अर्को थरीको कुरा के सुनियो त भन्दाखेरि अस्ति भक्तपुरको सल्लाघारी एरियामा सट्टै उता काभ्रेतिरका सिन्धुपाल्चोकतिरका मान्छेहरू आएर बसिदिए, अहिले विभिन्न ठाउँमा बसिरहेको छ। तिनलाई चाहिँ काठमाडौँभित्र सेटल गराउने कुरा भइरहेछ। त्यहाँ के भनाइ छ भन्दाखेरि यो शासकीय वर्गको मानसिकता आफ्ना अनुकूल समुदायलाई विभिन्न कारणले अनुकूल भएका नजिक भएका त्यसलाई चाहिँ काठमाडौँमा बसाउने र यहाँका पुराना बासिन्दालाई माइनोरिटीमा पार्ने अनि जनजातिको गढहरूलाई तोडेर तराईमा लिएर तिनलाई कमजोर पार्ने, तराईलाई पनि कमजोर पार्ने। यदि यो रणनीतिभित्र लुकेर यो कुरा आइराखेको छ भने त्यो वास्तवमा भन्ने हो भनेदेखि कसैको हितमा छैन। नम्बर एक।
भूकम्प व्यवस्थापनको हिसाबले कुरा गर्नु।
व्यवस्था। दोस्रो कुरा के हो भन्दाखेरि तराईमा नेपाल, म यो कुरा मान्छु, नेपाल एउटा देशभित्र, यो देश मुलुकभित्र जुनसुकै नागरिक जहाँसुकै पनि बस्न सक्छ, उसको हक हो, त्यो हकलाई कुण्ठित गर्ने हुन्न भनेपछि त्यो सकियो। अब अर्को पाटोबाट हेरौँ यसलाई। अर्को पाटो के हो भन्दाखेरि अस्ति क्याबिनेटले म सुन्दैछु निर्णय गरे अरे के चार कोसे झाडीको या चुरेको जङ्गललाई काटिदिने, त्यहाँ बसाउने। अब हेर्नुहोस्, चुरेको जङ्गल काट्ने बित्तिकै के हुन्छ त भन्दाखेरि अब त्यो तराई त म चुरेदेखि त मरुभूमि भएर जान्छ। यतापट्टि के हुन्छ त भन्दाखेरि पहाडमा अहिले ठाउँमा माटोहरू ढुङ्गाहरू सब छिया छिया परेको छ, चिरा चिरा परेको छ। अब एक महिनापछि वर्षा सिजन आउँदैछ, त्यो वर्षातले त्यसलाई ब्रेक तोड्छ, त्यो तोडेर बालु माटाहरू लगेर थुपार्छ तराईमा, त्यहाँ मरुभूमि हुन्छ। त्यसलाई रोक्ने चाहिँ के हो त भन्दाखेरि चुरे हो, त्यहाँको अलिअलि बचेका जङ्गल हो, जङ्गल त फाँडेर खाइसक्यो। त्यो जङ्गललाई समाप्त पार्ने हो भने यहाँबाट गएका मान्छे पनि मरुभूमिमा जाने, आफ्ना भएका पनि गुम्ने, त्यहाँ प्राप्त गर्ने केही पनि हुन्न त्यो जङ्गल काटेर गइसकेपछि। र अर्को कुरा के हुन्छ भने त्यहाँ पनि चाहिँ जनसङ्ख्याको असन्तुलनको असर त पर्ने हो, यो दुनियाँभरिको कुरा हो। यसलाई कुनै अलग ढङ्गले हिँड्न सकिन्न। भन्दाखेरि त्यो समाधान हो त?
समाधान के हो त?
समाधान के हो त भन्दाखेरि मानिसलाई पहिलो कुरा सुरक्षित ठाउँ दिनुपर्छ, या जुन ठाउँमा का बसोबास, जुन समुदाय जुन क्षेत्रमा, त्यहाँ पहिलो प्राथमिकता दिनु पर्यो सुरक्षित ठाउँ खोज्ने, ताकि उसको स्थानीय स्तरमा या इतै जिल्लामा या वरपरका जिल्ला जोडिएका ठाउँमा जहाँ उसको समुदायमा बस्न सक्छ।
स्थानीय स्तरमै
एउटा सांस्कृतिक समुदायको मान्छे टाढा गइसकेपछि उसको संस्कृति पनि हराएर जान्छ। एउटा पहिलो प्रायोरिटी त्यो दिनु पर्यो, नम्बर 1।
त्यो रोज्नेले पनि पहिला त त्यही रोज्छ।
रोज्नेले पनि रोज्छ, त्यही रोज्छ। र मैले जसलाई लैजाने भने तिनको चाहना पनि त्यही छ,
मान्छेले सितिमिति आफ्नो थात थलो त छोड्दैन, त्यो पहिलो विकल्प भयो।
छोड्दैन। थाक थलुकै भयो, थाक थरीकै वरिपरि या त्योसँग नजिक रहेका ठाउँमा उनलाई सुरक्षित, सबभन्दा राम्रो सुरक्षित ठाउँमा पहिला बस्नलाई व्यवस्था गर्ने।
दोस्रो,
एउटा घर परिवारलाई बस्न कति जमिन चाहिन्छ, कति आवश्यक छ, त्योको व्यवस्था राज्यले गर्नुपर्छ। बसोबास, आवासको अधिकारलाई सुनिश्चित गर्ने। ऊ कहाँ बस्न चाहन्छ, ऊ आफ्नो थाक थलोमा बस्न चाहन्छ, त्यहीँ दिने, नम्बर 1। नम्बर 2, उसको अनुकूलता कहाँ हुन्छ, उसको इच्छा र अनुकूलता कहाँ छ, जहाँ उनको जीवन प्रणाली सांस्कृतिक भाषिक रूपले ऊ संरक्षित हुन सकोस्। त्यो मानवको एउटा अर्को पक्ष पनि हो। मलाई लाग्छ त्यो चाहिँ के सम्बन्धित जिल्ला या त्योसँग वरपर रहेका ठाउँहरू पहिलो प्रायोरिटीमा पर्छ। कतिपयले चाहिँ के छ भन्दाखेरि ऊ क्यानाडाले भन्दैछ म लैजान्छु भनेर, त्यो समस्या हल होइन। भुटानी शरणार्थीले अमेरिका युरोपतिर पुर्याए जस्तो त्यो हल त होइन नि, एउटा त्यो छ। अब जहाँसम्म तराई पहाडलाई किन भिडाउने? तराईमा जानलाई कसैले रोकेको छैन, पहाड तराईका मान्छेलाई पहाडमा आउन कसले रोक्ने? त्यो त नेचुरल प्रोसेसबाट भइरहेछ। तर त्यहाँको जङ्गल काटेर पठाउने भने पठाउनेले पनि बर्बाद हुने, त्यहाँ भइरहेको पनि बर्बाद हुने।
जस्तो जङ्गल नकाटिकन कुनै तराईको क्षेत्रमा त्यहाँ त प्रशस्त मात्रामा जमिन छ, सरकारले जमिन लिएर त्यहाँ बस्ती बसाल्न सक्ने स्थिति हुन्छ कि हुँदैन?
मलाई लाग्छ त्यो क्षमता सरकारसँग छैन।
टुक्रा टुक्रा गरेर विभिन्न जिल्लामा
होइन, त्यो चाहिँ त्यो क्षमता सरकारसँग छैन। पहिलो कुरा किन त भन्दाखेरि तराईमा त्यस प्रकारका जमिनहरू पनि छैनन्, भएका जमिन खोला किनारमा असुरक्षित ठाउँमा छ। एक, त्यो जमिन भनेको कहाँ हो त भन्दाखेरि जङ्गलको जमिन हो। जङ्गलभन्दा बाहिर त तराईमा हामी बस्ने नै घरहरू खोज्दा पाउँदैन, यस्तो त्यो छ। किनभने जमिन त बाँड्दा बाँड्दा ध्वंस भण्डार व्यक्ति गरेर टुक्रा टुक्रा खण्डित खण्डित भएको त्यो अवस्था देखिँदैन, एउटा कुरा। अर्को कुरा के हो त भन्दाखेरि जङ्गल काट्नाले न हिमाल न पहाड न मधेस न यो देशको कल्याण हुन्छ, त्यो मुख्य कुरा त्यो हो। अर्को के हो त भन्दाखेरि सामाजिक समुदायका थाक थलो उसको सांस्कृतिक ग्रुप टुट्न जान्छ, जो ऊ तोड्न चाहँदैन।
सरकारले जमिन पत्ता लाग्यो, मानिसहरूले जमिन दिए सरकारलाई, ल यहाँ आएर गर भन्यो भने त्यसमा चाहिँ कोही बाधक हुँदैन।
होइन, यसो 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 त्यसो भने तराईमा गएर बस्यो भने मलाई लाग्छ त्यसलाई तराईका मान्छेले किन आइस ल अब तँलाई एउटा खेच्छु भने त छैन आजसम्म, र त्यो स्थिति छैन। तर त्यो समाधान हो त, समाधान नखोज्नु पर्यो। तराईका जङ्गल काटेर नेपालको समाधान हुने भयो त तराईमा त चार कोसे झाडी, हरियो वन, नेपालको वन भन्ने केटाकेटीदेखि हामीले पढेको, अब हरियो वन त गयो, त्यो मरुभूमिकरण भइसकेर पनि त्यत्रो पपुलेसन चेन्ज भएर पनि समस्या त हल भएन नि। भन्दाखेरि यो अनप्लान्ड अनसाइन्टिफिक थिङ्किङ हो। र अर्को कुरा के छ त भन्दाखेरि तपाईँको पहाडमा जानु हो भने नर्दन साइड जुन छ महाभारत रेन्जमा त्यो डेजर्ट हुँदै गएको छ, मान्छेहरूले छोडेर हिँडिसक्यो त्यहाँबाट। त्यो के छ बिस्तारै बिस्तारै हिमालयन डेजर्ट भएको छ। जुन समुदायको पहाडमा भूकम्प गयो त्यहाँनिर जमिन छ, उर्वरा भूमि छ, पुर्खा छन् नि, त्यो सबै छोडेर नयाँ ठाउँमा ऊ जाँदाखेरि ऊ पनि बर्बाद हुन्छ। र यो प्लान जुन हो नि, यो प्लान सोच चाहिँ के हो भन्दाखेरि गलत हो, जसले दुवैलाई नोक्सान गर्छ।
जानेलाई रोक्ने कुरा भएन। तर
त्यो त नेचुरल प्रोसेसमा जाने आउने चलिरहेछ एउटा देशभित्र, त्यसलाई कसले रोक्छ? तर जुन गभर्मेन्टको मानसिकता या कसै कसैले उठाउने गरेको छ कि यहाँबाट अलिकति पपुलेसन लग्यो भने यहाँको जनजाति, खास जनजातिमाथि टार्गेट हो, यहाँको जनजाति अलिकति लग्यो भने त पनि तामाङहरूमा बढी ध्यान छ, यहाँका तामाङलाई अलिकति तराईमा लग्यो भने यहाँको तामाङ जनसङ्ख्या कम हुने र आफ्नो चाहिँ वर्चस्व रहने, त्यहाँ गइसकेपछि ती विलिन हुने, अनि त्यहाँ तराईका मान्छेहरूलाई पनि थिच्न सकिने, यस्तो किसिमको दूषित मानसिकताबाट यदि यो कार्य गरे हो भने त्यो गलत हो, त्यसले समाधान दिँदैन, भोलि भविष्यमा गएर फेरि अर्को कलह जन्माउँछ।
अब त्यसो त अमेरिकाले डिबी भनेर संसारभरका मान्छे लगेर आफ्नो ठाउँमा राखेको छ र त केही भएको छैन भने हामीले पनि एउटा ठाउँको बस्तीलाई अर्को ठाउँमा लग्दैमा
के छैन होइन, तपाईँको तराईमा अहिले 40% भन्दा तराईको टोटल पपुलेसनमा बढी पहाडी मूलका समुदायहरू छन् तराईमै। कतिपय जिल्लामा त 80-90% पनि छ, पश्चिम पूर्वतिर खास गरी हेर्ने हो भने। तर के छ त भन्दाखेरि त्यसले समाधान गरेकै गरेन। जङ्गल सिद्धि एकाध बिघा जमिन पायो होला, तर त्यो जङ्गल सिद्ध्याएर जुन पर्यावरणीय असर परेको छ र उत्पादन घटेको छ तराईको, त्यसपछि जमिन के अरे नदीको उचाइ बढेर बाढ पहिरो जुन प्रकोप बढ्दै गएको छ त्यो न पायो। त्यसमा हिजोको तुलनामा आज त तराईका उत्पादन त घट्यो, तराई त अन्नको भण्डारलाई जोगाउने कि नजोगाउने? योभन्दा अर्को म कुरा के भन्न चाहन्छु भने अब भू उपयोग नीतिमा ल्याउँ। भू उपयोग नीति के हो भन्दाखेरि कृषि भूमि छुट्याउँ, आवासको लागि उत्पादन नहुने भूमि आवासका लागि लैजाउँ, सबभन्दा डेजर्ट भूमिलाई उद्योगतर्फ लैजाउँ, र जङ्गल एरिया जुन हो त्यसलाई जङ्गलको क्षेत्र बनाउँ। मान्छेलाई बाँच्नलाई जङ्गल चाहिन्छ, प्रगति गर्नलाई उद्योग चाहिन्छ, बस्नका लागि सुरक्षित आवास चाहिन्छ, जीवनका लागि अन्न चाहिन्छ। यी चारवटा भूमि छुट्याउँ। कृषिका भूमिमा कुनै पनि तरिकाको स्ट्रक्चर बनाउन नपाउने, अन्य कृषि भूमि जोगिन्छ। वन एरिया त मान्छेलाई के छ भने जीवनको लागि नेपालमा के भन्छ भने 40% ल्यान्ड जङ्गल चाहियो पर्यावरणको लागि। अहिले हामीसँग 10%मा घट्न गइसक्यो भन्दाखेरि त्यसलाई चाहिँ कि जङ्गलको छुट्याउँ। त्यसपछि इन्डस्ट्री जहाँ बालु छ, जहाँ जमिन छ, त बन्जर भूमि छ, जहाँ केही न जङ्गल हुन्छ न आवासको उपयोग छ भने त्यस्ता ठाउँलाई हामी इन्डस्ट्रियल एरिया बनाउँ।
त्यसको कुनै तयारी हुँदै गरेको तपाईँहरूसँग छलफल चलेको?
त्यो छैन, कहिले कहिले छैन। यो कुरा भूपयोग नीतिबाट जाउँ, त्यहाँ जाउँ। अब त्यो नीति अन्तर्गत
तर त्यो सङ्कल्प प्रस्तावमा त त्यो भनिया छ।
होइन, त्यो के हो भन्दाखेरि यस्तो सङ्कल्पहरू प्रस्ताव त नेपालमा कति आए कति गए कि होइन, तर के भने गर्नु पर्यो। कृषि योग्य भूमि जहाँ भए अहिले यस्तो के छ भने तराईको जमिनमा प्लटिङ गरेको छ, भू माफियाको चङ्गुलमा गइरहेछ र प्लटिङ गर्दै गएको छ। ती धानका गेहूँका राम्रा राम्रा खेतहरू उर्वरा भूमिमा चाहिँ के छ प्लटिङ गरेर बेचिन्छ। त्यो जमिन प्लटिङ गरेर बेच्ला त्यहाँ घर अग्लो बन्ला, तर उत्पादन त भूमि त बन्दैन। त्यसले त खाद्य सङ्कटलाई भविष्यमा हुने खाद्य सङ्कटलाई ल्याउँछ। त्यसबाट नेपाललाई जोगाउने कि नजोगाउने? बन्जर भूमि छ जसको कुनै उपयोग छैन, जस्तो यहाँले भन्नु नि यस्तो भूमि भेट्यो भने त्यो बन्जर भूमिलाई बस्ने योग्य बनाइयो भने त्यहाँ बस्दा के आपत्ति भयो होइन? तर त्यहाँनिर कुन भूमि चाहिँ उत्पादन योग्य छैन त्यसलाई उद्योगमा लैजाने, या कुन भूमि चाहिँ के छ भन्दाखेरि वनका लागि जरुरी छ, वनको बिना त मानव जाति बस्न सक्दैन भने यो प्लान्ड वेमा एउटा नेसनल प्लान बनाएर जाउँ न। यहाँका मान्छे त्यहाँ सार्ने कि यतालाई चिडाउने उता, उतालाई चिडाउने यता, अनि चाहिँ लडाउने कि, त्यो नीति लिनु भएन।
तपाईँ परराष्ट्र मन्त्री पनि भइसक्नुभयो। अहिले हामीले जुन रफ्तारमा छिमेकी मुलुकहरूसँग अथवा मित्र राष्ट्रहरूसँग सम्बन्ध र समन्वय गर्नुपर्थ्यो विपदको बेलामा, त्यसमा हामी राज्य चुकेको छ कि अथवा राज्यले वास्तवमै काम गरेको छ?
होइन, पहिलो कुरा त के हो भने राज्य नै देखिएन त्यो बेला। जस्तो कुन बेला भन्दाखेरि नेपालमा लगभग 12 बजेर केही मिनटपछि भूकम्प गयो, 11:56 गयो, भूकम्प गयो।
11:56 सुरुमा
त्यसको एक घन्टापछि दिल्लीमा क्याबिनेट मिटिङ बस्यो नेपालको लागि, र त्यसको एक घन्टापछि यहाँ राहत लिएर आइपुगिसक्यो। नेपालको सरकारको अत्तो पत्तो छैन। हेर्नुहोस् है, एउटा उदाहरणबाट भुटानका विदेश मन्त्री राहत पैसा बोकेर काठमाडौँ आएर त्यहाँ चाहिँ भत्किएका ठाउँहरूमा पुगिसके, नेपालको प्रधानमन्त्रीको अत्तो पत्तो छैन। त्यसका 7 दिनपछि नेपालका प्रधानमन्त्री बाहिर निस्किन्छन्। हेर्नुहोस् है, अर्को कुरा कुन मुलुकले कति सङ्ख्या पठाउँदैछ, कुन च्यानलबाट आउँदैछ, को आउँदैछ भन्ने कुरा नेपाल सरकारसँग कुनै अहिले कुनै कोअर्डिनेसनै गर्न सकेन सरकारले। भन्दाखेरि सरकारको चाहिँ के हो भन्दाखेरि यहाँ फेलियर देखियो। त्यो फेलियर भएको अवस्था देखियो र कोअर्डिनेसन गर्नमा असफल रहे। फरेन मिनिस्ट्री त तपाईँको चाहिँ के छ भन्दाखेरि यस मामलामा प्रभावकारिता देखिएन, गृह मन्त्रालयको प्रभावकारिता देखिएन। र पछि के सुन्नमा आयो भन्दा सबभन्दा नराम्रो मलाई कहाँ लाग्यो भन्दाखेरि राष्ट्रपति भन्छन् ल सेना परिचालन भइसक्यो, मलाई त सोद्धा पनि सोधेन भन्ने, विदेशी सेना आयो मलाई त थाहै छैन भन्ने वक्तव्य जारी गर्ने कि सार्वजनिक रूपले बोलिदिनु पर्ने। यो भनेको चाहिँ के हो त भन्दाखेरि वास्तवमा यहाँ तपाईँको इन्टरनेसनल मामलामा यो सबभन्दा अकर्मण्य र लज्जाजनक स्थिति हो यो सरकारको पक्षमा। अब त्यो अवस्थामा मित्र राष्ट्रहरूले आए सहयोग त नेपालले नै गरे हो नि, उनीहरूले आफ्ना धन बल लिएर आए, जति सहयोग गरे उधारमा लागेकै हो।
र ज्यान बचाए नेपालीको। नेपाली जनताले सौहार्द्रता देखाए मित्र राष्ट्र मित्रहरूप्रति। त्यही ठाउँमा चाहिँ के छ भने केही पार्टीका नेताहरू र सरकारकामा रहेका केहीहरूले कहीँ गएर पुत्ला जलाउन लगाए, सहयोग पनि लिने अनि तिनको चाहिँ पुत्ला पनि जलाउने भनेपछि सहयोग कसले गर्छ?
तर उनीहरूले अनधिकृत रूपमा भूमिको अवलोकन गर्ने, त्यसपछि गएर
होइन, अब त्यही भएर त्यो त गभर्मेन्टले त्यो कुरा त के हो भन्दाखेरि अब आइसकेपछि यहाँ पनि फेरि अर्को कुरा छ। के कुरा छ त भन्दाखेरि एउटा चलेकै कुरामा जाउँ भने भारतले आएर चाइना बोर्डरमा अवलोकन गर्यो, यो आपत्तिजनक कुरा हो भनेर कसले बोले त भन्दाखेरि नेपालका केही टुटाफुटा नेताले बोले, जबकि चाइनाले बोल्नु सरोकारको विषय हो नि त्यो।
चाइनाले त इङ्गित गरेको स्टेटमेन्ट दिएको भन्ने कुरा पनि छ नि।
होइन, चाइनाको सरोकारको विषय हो। चाइनाले हाम्रो भूभाग अवलोकन गरे, नेपालको भूकम्पमा आउनेहरूले बोलेको छ कहीँ अब्जेक्सन गरेको छ? छैन। उनले अब्जेक्सन नगर्ने अनि चाहिँ के छ भन्दाखेरि यहाँकाले चाहिँ के छ भने त्यसको अब्जेक्सन गर्ने भनेको अर्थ के हो त भन्दाखेरि यो तपाईँको सोच, यो सोच चाहिँ के हो त भन्दाखेरि मैत्रीपूर्ण भएन। अर्को कुरा के छ, राज्यले ठिक छ मित्र राष्ट्रहरू आए सहयोग गर्ने आएका हुन्थे, ल तपाईँ यो मित्र राष्ट्रको सहयोगले यहाँ सहयोग गर्ने, यसलाई यहाँ सहयोगमा लगाउने, यिनलाई यहाँ सहयोगमा लगाउने, उनलाई यहाँ कोअर्डिनेट गर्ने, उनलाई यहाँ कोअर्डिनेट गर्ने मेकानिजम लिएर जानुपर्थ्यो नि राज्य, त्यो थिएन।
जस्तो मित्र राष्ट्र पनि तपाईँले दिएको दृष्टान्त हेर्ने हो भने हामीले बोलाउनुभन्दा अगाडि नै उनीहरू एकदम आवेग गतिमा आए, त्यो आवागमन पनि आफैमा अर्थपूर्ण छ कि छैन?
यस्तो हुन्छ, के हुन्छ भन्दाखेरि नि विशिष्ट परिस्थिति जन्मिँदाखेरि उसले राज्यमाथि हस्तक्षेप गर्न आएको होइन नि, तपाईँ विपदमा परेको बेलामा इमिडिएट ऊ चाहिँ सहयोग गर्न आएको, तपाईँलाई मद्दत गर्न आएको, कि तपाईँको काँधमा चढ्न त आएको होइन। उनले आफ्नो रासन पानी ल्याए आफ्नो खर्च आएर तपाईँलाई मद्दत गरे, ऊ गए पनि केही बाँकी छन् जाँदैछन् भन्दाखेरि त्यो त विपदकालमा नर्मल पिरियडको जस्तो हुँदैन। ठुलो डिजास्टर, ठुलो विपत्ति परे बेलामा भनौँ न यत्रो विपत्ति कालमा हामीले बनाउन नपाइकन पनि ऊ आइदियो भनेर धन्य मान्नुपर्ने हुन्छ।
उनीहरूको आवागमन चाहिँ स्वाभाविक हो।
अब जहाँसम्म छ अब होइन तिनलाई धन्यवाद दिनुपर्छ। अब रह्यो आफ्नो पक्षको कुरा, जब बाहिरबाट आइरहेछ भने त्यसलाई म्यानेजमेन्ट कसरी गर्ने, को आउने को आएको छैन, कसलाई बोलाउने या कसलाई नबोलाउने, यी सारा कुरा त तय गर्ने त यहाँ गभर्मेन्ट हो नि। यिनको अकर्मण्यता छ।
भनेपछि सरकारले अहिले पुनर्निर्माणको कुरा पनि गरिराखेको छ, दीर्घकालीन खाका पनि ल्याउने रणनीति पनि तय गर्ने भनेको छ।
यो सब कसरी प्राप्त हुन्छ? तिनै मित्र राष्ट्रको सहयोग बिना प्राप्त हुन्छ त? हुँदैन नि। अब कुन मुखले माग्न जाने? यिनै व्यवहारले गर्दा, नेपालका राज्य या केही नेताहरूको व्यवहारले गर्दा के भइदियो त भन्दाखेरि प्रधानमन्त्रीले त कोष खडा गर्नुभयो, एउटा माग्ने भाँडो त दिनुभयो, अगाडि हातले बढाए, तर त्यहाँ एक सुका पनि कुनै मित्र राष्ट्रले हालिदिएन अहिलेसम्म। सहयोग गर्छौँ भनेको छ तर हालेको छैन। किन त भन्दाखेरि तपाईँले आपत परेको बेलामा सहयोग गर्दा त विश्वास गुमाएको नि व्यवहारले, होइन? व्यवहारले चाहिँ के छ भन्दाखेरि विश्वास गुमाउने काम गर्नु हो, त्यस कारणले हो। फेरि यो पुनर्निर्माणको यत्रो कार्य जुन छ यो पनि हामीले हाम्रा मित्र राष्ट्रहरूको सहयोग नभइकन गर्न सक्दैनौँ, यो यथार्थ हो। हाम्रो मात्रै साधन स्रोतले तपाईँको भ्याउँदैन। त्यो अवस्थामा त्यो मित्रतालाई, त्यो सम्बन्धलाई पुत्ला जलाएर हुन्छ? हुँदैन नि। अनि तिनलाई चाहिँ के छ भन्दाखेरि गाली गरेर हुन्छ? आफ्नो म्यानेज गर्ने,
त्यो भनेर नाङ्गो नाच पनि हेर्न सकिँदैन नि।
त्यसलाई त्यो भन्ने म्यानेज भनेको त्यसलाई म्यानेज तपाईँले गर्नु किन भएन? त्यो तपाईँको पनि दोष हो नि। त्यो म्यानेजका साथ त्यसलाई डिप्लोमेटिकली लाने कि पुत्ला जलाएर हुन्छ भने राष्ट्रको हित केमा हुन्छ? होइन
भनेपछि तपाईँ यो देख्दै हुनुहुन्छ कि यो सरकारको विकल्प खोजिनु पर्दछ।
सरकार, होइन सरकारले यसो विकल्पको कुरा पछि ल, म के सरकारले आफ्नो क्षमता प्रदर्शन गर्न सकेन, अकर्मण्यतामा चाहिँ रह्यो भन्ने कुरा थाहा छ।
तर सरकारको कुराकानी गर्दा उपेन्द्रजी, जस्तो सरकारको कुराकानी गर्दा सञ्चारका साधनहरू व्यवस्थित रहे विपदका बेला पनि, त्यसपछि महामारी फैलिनबाट जोगियो, कालोबजारी हुनबाट जोगियो, त्यसपछि गएर यातायातका साधनहरू सुचारू रहे, सुरक्षा व्यवस्था मजबुत भयो, यी सबै कुराहरू हेर्दा त सरकार त उपस्थित थियो र सरकारले गर्नुसम्म गरेको हो।
होइन, अब यसो त्यो के त भन्दाखेरि नि राज्यको अङ्गले स्वचालित केही कुराहरू गरे हुन्छ, तर राज्यले इमिडिएट गर्नुपर्ने रोल के थियो?
यहीँनिर पानीको बोतलसम्म 100 रुपियाँमा बोके बिक्या हो नि, 20 रुपियाँ बोतल, चाउचाउ 80 रुपियाँ बोके बिक्या हो नि यहाँ पनि। अहिले पनि तपाईँको चाहिँ के छ भन्दाखेरि अब अस्ति के सही हो तथ्यगत त पछि आउला, तर राहतका लगाएका सामान त बजारमा बिक्यो नि, बेचेर जनताले पक्रिया हो नि। अर्को कुरा के हो त भन्दाखेरि अहिले पनि गोदाममा जानुहोस् त कुहिराखेको छ सामानहरू, अहिले पनि कुहिराखेकै छ। त्यसलाई प्रोपर डिस्ट्रिब्युसनको दायित्व त राज्यको हो नि।
र त्यो दायित्वमा
मतलब राज्यले गर्दै गरेन भने होइन, राज्यले गरेको छ, तर त्यसलाई व्यवस्थित ढङ्गले प्रोपर म्यानेज गरेर जुन जनता समक्ष पुर्याउनु पर्थ्यो त्यहाँ राज्य त अहिले सक्षम भइरहेको छैन।
प्रतिपक्ष कमजोर हुँदा जुन किसिमको झकझकाई सत्ता पक्षलाई हुनुपर्थ्यो त्यो प्राप्त भएन, ऊर्जा प्राप्त भएन भन्ने कुरा पनि छ।
अहिले आएर त म त प्रतिपक्षै देखिरहेको छैन। कानुनी रूपले व्यवहारिक रूपले भन्दा तपाईँको एउटा प्रक्रिया चाहिँ के भने एक्सनको रूपमा प्रतिपक्षै छैन अहिले त। कुनै मुलुकमा प्रमुख प्रतिपक्षले सरकारमा रहेको पार्टीलाई गएर लौ आउनुहोस् मलाई तपाईँ चाहिँ के छ भने नेतृत्वमा अगाडि बढौँ भन्न जाँदैन, सरकार बन्नु उसले प्रतिपक्षको धर्म निभाउँछ पार्लियामेन्टमा, पार्लियामेन्टमा बाहिर। यत्रो अहिले चाहिँ के छ अराजकता, भ्रष्टाचार, लुट भइरहेको छ, तर प्रमुख प्रतिपक्ष के छ त भन्दाखेरि सत्ता पक्ष कहाँ गएर बिहान बेलुका बसेको छ। यस्तो दुनियाँमा कहीँ पनि पार्लियामेन्ट यहाँ हुँदैन।
डिलमा बसेर आलोचना गर्नु पर्थ्यो कि?
होइन, सत्ताको कमजोरीलाई उनले ठ्याक्कै समात्नुपर्छ प्रतिपक्ष, त्यो उसको धर्म पनि हो, दायित्व पनि हो। प्रतिपक्ष त्यस कारणले हो।
अहिले त कमजोरी पनि सत्ता पक्षले समात्ने स्थिति बनेको छ।
अहिले त सत्ता पक्षले नै प्रतिपक्ष खोज्ने बेला भइसकेको छ।
तपाईँहरूको भूमिका के त? तपाईँहरूले त मोर्चाबन्दी नै गर्नुभएको छ।
अब हामी अहिले चाहिँ के छ भन्दाखेरि सामर्थ्यका हिसाबले, सङ्ख्याका हिसाबले हामी कमजोर अवस्थामा भए तापनि हामीले जुन सामर्थ्य छ त्यो हिसाबका प्रतिपक्षका धर्म हामी निभाएका छौँ।
ए भनेपछि तपाईँहरू आफ्नै नेतृत्वमा जुन मोर्चा बनेको छ त्यो नेतृत्वप्रति पनि असन्तुष्ट हुनुहुन्छ यति बेला?
असन्तुष्टि भन्दा पनि के हो भन्दाखेरि नेतृत्व दुविधामा पर्यो है, त्यो दुविधामा पर्यो, सत्ताको कुरामा गएर दुविधामा पर्यो। जस्तो कि एउटा कुरा भनौँ, अहिले मुलुकको महत्त्वपूर्ण टास्क के हो, महत्त्वपूर्ण चुनौती के हो, आवश्यकता के हो भने पहिलो अहिले पुनर्निर्माण, राहत र पुनर्निर्माण, दोस्रो भनेको संविधान निर्माण हो। यो दुईटा कार्यलाई प्राप्त गर्नलाई सत्ता पक्ष प्रतिपक्ष सबै एकजुट भएर लाग्नुपर्ने बेला यो, एकताबद्ध भएर। तर विडम्बना कुरा के छ भन्दाखेरि पहिलो संविधान सभा 4 वर्षमा हामीले 5वटा सरकार बदल्यौँ, 6-6 महिना त प्रधानमन्त्रीको चुनावैमा खेर फाल्यो। परिणाम के भयो त भने पार्टीहरू काम नलाग्ने भयो त्यो बेला, र ल्याएर एउटा कर्मचारीको हातमा चाहिँ सत्ता सुम्पिनु पर्यो। योभन्दा लज्जाजनक स्थिति के हुन्छ? त्यो पनि संविधानलाई असंवैधानिक तरिकाले छतविछत गर्न ल्यायो र संविधान बन्न सकेन, जनताले सफर गरे। त्यो संविधान बन्न सकेको भए त अहिले अर्कै स्थिति हुन्थ्यो नि मुलुकमा। फेरि म के देख, मलाई त कोही सरकारमा जान्छन्, सरकारमा जाने खराब हुन्छन् र सरकारमा नजाने असल हुन्छ भन्ने म भन्दिनँ, तर अहिले फेरि सत्ताको खेलमा मुलुकलाई फसाउने हो भने, मुलुक त्यतै त्यही द्वन्द्वमा लैजाने हो भने यसले लामो समय लिन सक्छ सत्ताको खेलले। यो सत्ताको खेल यतिखेर सुरु गर्ने एक महिनापछि बर्सात हुँदैछ, राहत र पुनर्निर्माणका कार्य अवरुद्ध हुन्छ र अराजकता आउँछ। एकातर्फ त्यो छ भने अर्कोतर्फ फेरि संविधान सभा सत्ताको खेलमा परिणत हुन्छ र फेरि फेरि संविधान बन्न नसक्ने अवस्था आउन सक्छ।
अहिले त के भनिएको छ भने राहत, पुनर्निर्माण, संविधान तिनटै कुरामा प्याकेजमा सहमति गरेर सरकार निर्माण गर्ने कुरा गरिँदैछ नि, कि भित्र अर्कै छ?
मलाई डर त्यहाँ लागेको छ संविधान होइन होइन, ती के हो भने यो सत्ताको, यसलाई भूकम्पलाई देखाएर सत्ताको खेल खेल्नु भनेको राम्रो कुरा होइन मेरो विचारले। सहयोग त गर्न हामी त स्वाभाविक छ, हामी प्रतिपक्ष हौँ एउटा
तर तपाईँकै कुरा लिँदा नि सत्ता सरकार भएको र नभएको अनुभूति नै भएन भनिराख्नु भएको छ।
होइन, त्यसको लागि के भने प्रतिपक्ष भएको नभएको पनि अनुभूति त भएको छैन नि। तपाईँलाई म खराब भनौँला त म त असल हुँ भनेर त देख्नु पऱ्यो नि त अरूले, त्यो पनि त भएको छैन नि, होइन? त्यस कारण म के भन्छु, मलाई सत्तामा जाउँ नजाउँ त्यो मेरो सरकारको ठुलो विषय होइन। मेरो विषय के हो भने सत्ताको खेल अहिले खेल्न लाग्यो भने यसले समय बर्बाद गरेर लाग्दाखेरि यो पुनर्राहत पुनर्निर्माण पनि अवरुद्ध हुने र संविधान निर्माण पनि ओझेलमा पर्ने खतरा हुन्छ कि भन्ने शङ्का मेरो त्यहाँनिर हो, चिन्ताको विषय त्यहाँ हो।
अहिले सर र बुझ्दा नि, सजिलो भाषामा बुझ्दा अहिले जे जस्तो भए पनि कोइराला नेतृत्वको सरकारलाई जान दिउँ भन्ने कुरा हो तपाईँको।
र मेरो कुरा के हो भन्दाखेरि सत्ता पक्ष प्रतिपक्ष अहिले युनाइट हौँ। नम्बर 1, युनाइट के का लागि? जस्तो अघि यहाँले इन्डिकेट नि, राहत पुनर्निर्माण र संविधान निर्माणका लागि एकले अर्काको भावनालाई बुझेर युनाइट हौँ। नम्बर 1, संविधान चाँडै जारी गरौँ, एउटा च्याप्टर क्लोज हुन्छ। राहत पुनर्निर्माण अहिले हामी 1-1.5 महिनाभित्र हामीले चाहिँ के छ अस्थायी निर्माण गरेर जोगाउनु पर्यो अन्न जनधनलाई। यदि त्यो जोगाइएन भने एक महिनापछि भएको बर्सातले त अर्को भयावह ल्याउँछ नि,
अरू ठाउँमा विपत्ति आइसक्छ त्यति बेला।
अरू ठाउँ विपत्ति आइसक्छ, त्यतिखेर हामीले सक्दैनौँ म्यानेज गर्न। अहिलेको यो समयलाई त्यता लगाउँ र यो समय कटिसकेपछि सत्तामा को जान्छ जान्न त्यो मौका त त्यो पनि आउँछ नि। त्यस कारणले अहिलेको समयलाई मेरो विचारले के भन्दाखेरि राहत पुनर्निर्माण र संविधान निर्माणलाई सदुपयोग गरौँ र यो राहत पुनर्निर्माणका कार्यहरू एक किसिमले सेटल हुँदै गई जाने क्रममा जान्छ, संविधान घोषणा गरौँ र त्यसपछि त नेपालमा के राजनीति सिद्धिने त होइन नि।
तपाईँ यो भन्दै हुनुहुन्छ कि
एकातर्फ, दोस्रोतर्फ त्यहाँले जुन गर्ने सरकार निकम्मा भयो, सरकारमा दुई तिहाई बहुमत छ, पुरानो पार्टी नेपाली कङ्ग्रेस एमाले जस्ता शक्तिशाली पार्टीहरू सक्षम नेतृत्वहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले यसमा चिन्तन गर्नु पर्यो यसलाई कसरी क्रियाशील बनाउने, यसलाई कसरी चाहिँ के छ भने दह्रो बनाउने। यदि
आखिर तपाईँहरू थपिँदा पनि त्यहाँ धेरै थपिने त होइन।
थपेर झन् बिग्रिने हो। अब त्यहाँ भागभन्डाका कुरा आउला, नियुक्तिका कुरा आउला, खारेजीका कुरा आउला, सरुवा कुरा यता अल्झिन्छ नि। सरकार बने पनि एक त बन्ने गाह्रो, बनेपछि त्यसमा पस्छ भन्दाखेरि यता ओझेलमा पर्ने खतरा त भयो नि। त्योभन्दा पनि हामी भन्छौँ ल यो मामलामा संविधान निर्माण र राहत पुनर्निर्माण नाममा हामी सत्ता पक्ष प्रतिपक्ष मिलेर गरौँ, एउटा योजना बनाऊ, अगाडि बढौँ, आफ्नो आफ्नो ठाउँमा भूमिका निभाउँ र यी कार्य सम्पन्न गरौँ। अहिले तत्काल गर्नुपर्ने भएको हुनाले यो कार्य सम्पन्न भइसकेपछि पनि या यो अहिलेको जुन सङ्कट देखिनेवाला छ 1-1.5 महिनापछि, यसलाई पार लगाएपछि पनि त चाहिँ के छ भने मन्त्रीमण्डल त चेन्ज भइरहन्छ। नेपालमा कुन चाहिँ, नेपालमा भन्नुहोस् त उदाहरण एउटा, कुन चाहिँ सरकार आफ्नो कार्यकाल पुरा गरेको छ 60-70 वर्षमा भने यो पनि गर्दैन।
अहिले नेताहरूले भनिराखेका छन् कि संविधानमा पनि सहमति नजिकै पुगिसकिया छ, तपाईँलाई त्यस्तो आभास भएको छ?
मलाई भएको छैन त्यो सहमति नजिकै त अहिले भन्नु छ। मैले त 4 वर्ष अगाडि पनि के भन्थेँ भन्दाखेरि ती मान्छेले सबै मिलिसक्यो, बिट मार्न मात्रै बाँकी छ भने हो नि। त्यो बिट कहाँ गयो, मिलेको कुरा कहाँ गयो?
भनेपछि केही दिनमा यहाँ संविधान बन्ने अथवा संविधानमा मूलभूत रूपमा सहमति हुने, सहमतिको सरकार बन्ने कुरा चाहिँ फगत हो।
होइन, म चाहिँ के छ भन्दाखेरि ठिक छ, यदि संविधान बन्नेमा सहमति भयो त्यो राम्रो उपलब्धि हुन्छ, त्यसले मुलुकलाई राम्रो दिशा दिन्छ, त्यो गर्नुपर्छ, त्यो उपलब्धि नै मान्नुपर्छ। राहत पुनर्निर्माणमा कसेर लाग्नु, त्यसपछि सरकारका सत्ताका खेल त दिन त यसको त कुनै म्याद छैन नि, यो म्याद पछि हुँदैन भनेर
जेसुकै सहमति भए पनि यो 1-1.5 महिना चाहिँ सरकारमा चाहिँ केही नगरौँ भन्ने कुरा।
होइन। अहिले मैले मेरो भनाइ के भने अहिले सत्ताको खेलमा नलागौँ, अहिले पुनर्निर्माण, राहत पुनर्निर्माण र संविधान निर्माणमा लागौँ। यो कार्य पहिलो प्राथमिकता हो। सरकारका निर्माण भत्काउने र बिगार्ने खेलको प्राथमिकतामा नलिउँ अहिले। यसले मुलुकमा न संविधान बन्न दिन्छ, जो विगतमा बन्न दिएन यही खेल न हो। हामीले अनुभव सिक्ने 4 वर्षको
संविधानमा पनि सहमति गरियो भने नयाँ सरकार बन्न सक्ने कुरालाई तपाईँ
होइन। संविधानमा सहमति भयो भने त संविधान घोषणा गरेर अगाडि बढ्यो भइगयो नि त, कसले रोकेको छ र? डर त यहीँनिर हो नि, संविधान नबन्ने हो कि डर, डर कहाँ हो भने राहत र पुनर्निर्माण हुन नसक्ने हो कि डर, शक्ति चाहिँ सत्ताको खेलमा लागेर चाहिँ के छ भने टाइम बर्बाद गर्ने हो कि भन्ने डर। यो डरको उत्तर आयो भने त खोजेकै त्यही हो नि।
अर्को पाटो पनि के आएको छ भने बहानाबाजी गर्दै जाने र अन्तिममा एमाले सहित यो अहिले तपाईँहरूको मोर्चाको सरकार बनाउने कुरा पनि आएको छ नि।
अब हेर्नुहोस्, मसँग त्यस्तो कुरा आएको छैन, तर म के भन्छु भने अहिले हाम्रो प्राथमिकता फेरि पनि म दोहोऱ्याउँछु, राहत पुनर्निर्माण र संविधान निर्माण हो। यो काममा हामी लाग्छौँ। यो सत्ताको फोहोरी खेललाई मा अहिले हाम्रो सरकार छैन, इन्ट्रेस्टै छैन त्यसमा।
हस् उपेन्द्रजी, यहाँ आइदिनु भयो, समय दिनुभयो, बडो मार्मिक र महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ। यी अभिलेखका रूपमा रहनेछन् पक्कै पनि। तपाईँलाई आभार प्रकट गर्दछौँ।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ कार्यक्रम आहतमा राहतमा र हामीसँग हुनुहुन्थ्यो उपेन्द्र यादव, मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष एवं पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री। आजको अध्याय यहीँ बिट मार्दछौँ।
नमस्ते।